दर्शकवृन्द नमस्ते, म मङ्गलसिंह प्रजा तपाईँहरूकै मित्र। अहिले म सामाजिक अभियन्ता तथा धेरै दुखी पीडितको भगवान भएर आउनुभएका दुर्गा प्रसाईजीको घरमा चाहिँ म आइपुगेको छु र उहाँलाई म यसै फेसबुक लाइभबाट केही प्रश्न पनि गर्नेछु र उहाँलाई मैले चाहिँ 9 दिन पछाडि हिरासतबाट छुटेपछि उहाँलाई म सम्मान पनि गर्ने भनेर मैले प्लान बनाएर आएको छु र तपाईँहरूलाई फेरि म देखाउन चाहन्छु दुर्गा प्रसाई। उहाँ चाहिँ मेडिकल व्यापारी, मेडिकल व्यवसाय पनि हुनुहुन्छ भने त्यो सँगै अभियन्ता पनि हुनुहुन्छ। मैले बारम्बार बोलेको छु, सबै कुराहरू उहाँको देश र जनताप्रति गरेको सबै काम कुराहरूको सबै कुरा मलाई एकदम ठिक लाग्छ, तर व्यवस्था परिवर्तन गर्ने बाहेक अरू सबै ठिक लाग्छ भनेर मैले बारम्बार भनेको छु र उहाँलाई म अब उहाँको कार्यकक्षमा म जाँदैछु। तपाईँहरूलाई म उहाँलाई चाहिँ सम्मान गर्छु किनकि उहाँ चाहिँ 9 दिनको पछाडि राम्रो काम गर्दा गर्दै बोलेकै भरमा जसरी गिरफ्तार हुनुभएको थियो, हिजो मात्र छुट्नु भएको थियो र म चाहिँ कन्ट्याक्ट गरेर भर्खर उहाँको कार्यकक्षमा आइपुगेको छु। तपाईँलाई म उहाँको कार्यकक्षमा जाँदैछु। सबैलाई हार्दिक स्वागत छ फेरि पनि।
नयाँ बुकले नयाँ बुक ल्याएर अहिले नयाँ नयाँ मान्छे जति छ नि भोलि हामीले जिल्ला इन्चार्जदेखि लिएर सबै फ्याँकेर नयाँ बनाउनु पर्छ।
हेलो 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 हेलो, एकैछिन। म यहाँ आदरणीय हाम्रा अभियन्ता जसले यहाँका बिचौलिया दलालहरूको विपक्षमा लड्दा लड्दै जसरी 9 दिनसम्म यहाँका केपी ओलीको एउटा पहिला राजा महाराज आदि इत्यादि, मैले त फेरि तन्त्रसँग भन्दा नि मान्छेले जुन तन्त्रलाई होइन जसरी चलाउन सके त्यसरी चल्ने हो। अहिले उहाँ चाहिँ हिजो 9 दिनसम्मको हिरासतको बसाइ पछाडि दुर्गा प्रसाईज्यू भर्खर उहाँको घरमा म पुगिसकेको छु। हिजो मात्र उहाँ चाहिँ आउनुभयो र उहाँलाई तत्काल रिहाई गर भनेर मङ्गलसिंह प्रजाले बारम्बार बोलेको भिडियोहरू पनि छ र मैले मेरो फेसबुक पेजबाट पनि मैले बारम्बार तपाईँको चाहिँ लेखेर होइन तपाईँको तत्काल रिहाई गर नत्र यसको निकै ठुलो मूल्य चुकाउनुपर्छ भनेर मैले बोलेको थिएँ। म पार्टीगत हिसाबबाट नेकपा माओवादी केन्द्रको युवा नेता भए पनि तर पार्टीभन्दा माथि उठेर एउटा मानवीय भावनाले उहाँले गरेको कामहरूको निम्ति समर्थन गर्दै मैले आइरहेको छु। त्यसैले म उहाँलाई विशेष त एकजना समातिदिनु होला, म उहाँलाई के सम्मान गर्न चाहन्छु। एकजना समातिदिनु थियो, लाइभ समातिदिनु ल यसो उहाँलाई। दुर्गा सर एकचोटि उठिदिनु होला। हजुरलाई खुल्ला आकाशमा हार्दिक स्वागत छ है। धेरै के गर्ने म चाहिँ फेरि तपाईँको चाहिँ अब हुन त तपाईँ पनि पूर्वको माओवादीको मान्छे, तपाईँको 6 महिना 7 महिना सैनिक हिरासतमा बसेर विभिन्न किसिमको यातना खटेर आएको मान्छे, व्यवस्था तपाईँले परिवर्तन गर्नुभयो, फेरि तपाईँको यो व्यवस्था पनि ठिक छ भनेर हिँड्नु भएको छ। केही छैन, फेरि म चाहिँ मैले भनेको छु एकदम स्वतन्त्र भएर हिँड्नु भएको छ। अनि मैले यहीँ भन्न चाहन्छु हजुरको हरेक कामको होइन जति गर्नुभएको छ नि दुखी पीडितलाई तपाईँको सहयोगदेखि लिएर जे जे गर्नुभएको छ त्यसको मङ्गलसिंह प्रजा सदैव खुलेर साथ र सपोर्ट गर्छ। हजुरलाई के अरे परेको खण्डमा जहाँ पनि मङ्गलसिंह प्रजा आउँछ, म मात्रै आउँदैन, सयौँ युवाहरू लिएर आउँछ भनेर भन्न चाहन्छु है। र विशेष त तपाईँलाई खुल्ला आकाशमा हार्दिक स्वागत छ र केपी ओलीको सरकारलाई म यसै तपाईँको मेरो फेसबुक पेजबाट भन्न चाहन्छु, तिम्रो अब दिन्छ हुन त छैन, तपाईँलाई थाहा छ कि छैन, अब दसैँ तिहार पर्छ गर्दैन छैन, अब त्यो त किनकि मङ्गलसिंह प्रजा त्यति बोल्दैन होइन, केही न केही प्रमाण हामीसँगै हुन्छ। त्यसैले जसरी उहाँ जस्तो मान्छेलाई के गरेर उहाँले ती तिमीहरू जे पनि गरिदिने, लुट्ने, चोर्ने, ढाँट्ने, गिरिबन्धु खाने जे पनि गरिदिने, अनि उहाँले किन खाइस् भन्दाखेरि तिमीहरूको छोराहरू पुरै होइन तपाईँको चाहिँ ए नहुने कामहरू गर्दै हिँड्ने, उहाँले सत्य बोलेको थियो नि त, सत्य बोलेको प्रमाणसहित बोलिरहेको थियो। तर एक दिन तिम्रो पनि होइन बुढेसकालमा 72 वर्षको उमेरमा तिम्रो पनि धुरु धुरु रुने दिन आउँछ भनेर भन्न चाहन्छु। विशेष त हाम्रो दुर्गाजीलाई खुल्ला आकाशमा स्वागत गर्न चाहन्छु फेरि पनि।
ल धन्यवाद।
ओके ओके, धन्यवाद धन्यवाद। अनि म फेरि केही प्रश्न गर्न चाहन्छु। जस्तै हजुरले छ नि राम्रो काम गर्दा गर्दै देश र जनताको पक्षमा बोल्दा बोल्दै लड्दा लड्दै आफूसँग अरबौँको सम्पत्ति भएर पनि होइन कुनै तपाईँको त्यो सम्पत्ति मैले कमाउनु भन्दा पनि सम्पूर्ण नेपाली जनता कमाउनुपर्छ भनेर तपाईँ लाग्नु भएको थियो, त्यो त हामीले देखेको थियौँ। हो, यसको विषयमा केपी ओलीले तपाईँलाई एउटा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको के छ नाम त्यो जसले के अरे निवेदन दिएको भन्ने हो ज्वाला सङ्ग्रहलाई, उहाँ त्यो त एउटा के बाहना मात्रै रहेछ भन्ने कुरा मैले पनि बुझिसकेको छु। तर तपाईँलाई त्यहाँ हिजो बोल्नु भएको थियो एउटा के अरे
रोशन सुवेदी भन्ने केटा युवा सङ्घ
हो तपाईँलाई विभिन्न किसिमको त्यहाँ चाहिँ त्यो प्रहरीले हुन्छ नि, हुन त फेरि प्रहरीले अब प्रहरी यात्रामा म पनि तपाईँको 6-7 चोटि परिसकेको छु होइन, उनीहरूको हुन्छ नि तपाईँको त्यो उनीहरूको चेतना त्यस्तो हुन्छ क्या होइन, तपाईँको चेन अफ कमान्ड भन्ने आदेशको पालना भन्ने त्यस्तो गर्दो रहेछ। तपाईँलाई चाहिँ उल्टो उल्टो प्रश्न सोध्यो भन्ने थियो क्या। हो, यो विषयमा तपाईँलाई के के सोध्यो सर्टकटमा 2 महिना भनिदिनुहोस् न।
तपाईँको यस्तो छ, 5 भदौ 28 गते रोशन सुवेदीकोबाट पक्राउ पुर्जी लियो।
हजुर हजुर
त्यसमा चाहिँ केपी ओलीलाई किन यसो भनेको, केपी ओलीकै विषयमा चाहिँ किन भनेको, मैले एउटा कुरो भनेको थिएँ नि, छि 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 थुइक्क प्रधानमन्त्री आफ्ना नेपाली जनतालाई चाहिँ नि खाडी पठाएर, आफ्ना नेपाली जनतालाई लुटाएर तिमीले मारवाडीलाई पोस्यौ होइन, तिमी अपराधी हौ भनेर भनेको थियो, त्यो कुरो किन बोल्यौ भनेर चाहिँ नि एउटा प्रश्न थियो, उसले त्यही हालेको थियो। र त्यो साइबर 13 भन्ने जो तपाईँले केटीको नाम लिनुभयो होइन, त्यो केटीको नामै छैन त्यहाँ, साइबर 13 मात्रै छ होइन। त्यो तपाईँले के बुझ्नुहुन्छ, त्यो इस्यु मात्रै हो। यता केपी ओलीको चाहना चाहिँ के भने यो मुद्दाबाट थुन्दाखेरि जुन अहिले रोशन सुवेदीकोबाट थुन्दाखेरि माहौल भड्किन्छ भनेर केटीको मुद्दा लगाएको होइन। र 5/1/31 मुद्दा दर्ता भएर 5/1 गते कि 2 गते पक्राउ पुर्जी जारी भयो।
हजुर।
अब जम्मा जम्मी केपी ओलीलाई अहिले के को डर हो भन्दाखेरि केपी ओली लगायत विष्णु रिमाल, यो यसको कमान्ड विष्णु रिमालले सम्हालेको थियो। कुरो बुझ्नुभयो कि छिनछिन मलाई हस्पिटलबाट पनि डिस्चार्ज गर्नलाई विष्णु रिमालको दबाब परेको थियो। यसमा के हो भन्दाखेरि कम्बोडियाको जुन लगानी भएको छ नि फाइलहरू मैले ल्याइसकेको छु। कम्बोडियामा कसको कति सेयर छ, अनि त्यस पछाडि तपाईँको महाकालीकोमा कसले कति पैसा खाएको छ त्यो फाइल, दुईटा फाइल छ। मैले यो दसैँ र तिहारको बिचमा फेल खोल्छ भनेर मलाई कति सुद्धा भयो भनेदेखि त्यो फाइल फिर्ता गर्ने हो भनेदेखि तपाईँलाई हामी आजै पनि फिर्ता गर्छौँ, पठाउँछौँ भनेर भन्नेपछि मैले के भने म एक मुठी रगत होइन्छ, एक थोपा रगत होइन्जेलसम्म नेपाल र नेपाली उत्पीडन वर्ग सर्वहाराका लागि लड्ने मान्छे हुँ। मलाई कति दिन राख्नुहुन्छ राख्नुहोस्, तर दसैँ र तिहार सकिने बित्तिकै यी फाइलहरू खोल्छु भनेर मैले तयारी गरेको छु। र त्यही कुरा हो यिनीहरूलाई सबैभन्दा परेको। यिनीहरू मारवाडी बिचौलिया दलालहरूका पार्टनर हुन्। यही कुरा त मैले उठाएको हो, यही कुरा उठाएको होइन। तिमीले नेपालीलाई गुलाम बनाएर मारवाडीलाई मालिक बनायौ भनेर भनेको त हो नि। त्यसले गर्दाखेरि मलाई अरू कुरामा केही पिर छैन। तपाईँहरू जतिको सचेत, तपाईँ माओवादीमै भए पनि तपाईँलाई के भन्नु, तपाईँले एउटा कुरा भन्नुभयो, म पार्टीभन्दा माथि उठेर तपाईँलाई सहयोग गर्न चाहन्छु भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अरू युवाहरूलाई पनि यो ऊर्जा थपियोस्, अरूलाई पनि यो कुराले छोस्, प्रजाजीको कुराले, प्रजा भाइको कुराले छोस् होइन भन्न चाहन्छु। अहिले म त्यति नै भन्छु। हस्, नमस्ते।
ओके, तपाईँलाई विशेष धन्यवाद छ र फेरि पनि एकपल्ट खुल्ला आकाशमा स्वागत गर्न चाहन्छु र अन्याय अत्याचारको विरुद्धमा लड्नुहोस्, मङ्गलसिंह प्रजा सदैव साथ दिन्छ है।
हस् हस्, नमस्ते।
अनि यहाँ तपाईँलाई चाहिँ एकजना के अरे हाम्रा मिडियाकर्मी हो क्या, शिवप्रसाद अधिकारी भन्ने चिन्नुहुन्छ कि नै, मकवानपुर जिल्लाको, उहाँले चाहिँ एकदमै धेरै सम्झेको छ दाइलाई भनेर भन्दै हुनुहुन्थ्यो।
ए उहाँलाई पनि नमस्ते भनिदिनु ल।
ल, विशेष धन्यवाद। अहिले चाहिँ म हाम्रो दाजुसँग म भेटघाट गर्न आएको थिएँ, म अब लाग्छु। हजुरलाई विशेष धन्यवाद भन्दै मेरो फेसबुक लाइभबाट अहिले म तपाईँहरूको मित्र देश र जनताको पक्षमा अनवरत खटिरहेको छु।
हस् हस्, हस्, नमस्ते, नमस्ते, नमस्ते।
होइन, म अहिले बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। नमस्कार, नमस्कार।